अनि उसलाई गर्न भने हो नि त, बालेनजीलाई नै गर भने हो त युथले त होइन, धेरैले। अनि उहाँ त सक्नुहुन्न रहेछ त, अनि ब्याक सर्नुभयो त नि होइन। अनि त्यो टाइपको मान्छेले नेतृत्व गर्छ त्यो देशको। अब त्यत्रो तमाम जेन्जीले आएर चाहिँ नि बालेनजी आउनु पर्यो नेतृत्व लिनु भनेर भन्दाखेरि नआएको कारणले गर्दा पनि त्यो भएको हुनसक्छ होइन। एउटा अभिभावक जस्तो मान्छेले त्यो भिडलाई नियन्त्रण गरेर चाहिँ आन्दोलन गरेको भए त्यस्तो अराजक जुन खालको देखियो नि त होइन, त्यो पनि नहुने के अरे हुँदैन थियो होला क्या सायद।
यति धेरै सार्वजनिक र निजी सम्पत्तिमा क्षति पुगेन थियो।
विदाउट लिडरसिप तपाईँको चाहिँ नि सडकमा नानीहरू कुदिरहेको थियो है, उनीहरूलाई कन्ट्रोल हुन्थ्यो होला सायद बालेनजी आएको भए। आउनुभयो 2 बजीसम्म आउनुहुन्छ भने आउनुहुन्छ, नत्र भनेदेखि we don't के अरे एक्सेप्ट you भनिसकेपछि बल्ल निस्केको होइन नगर प्रहरीको घेरामा। म त सडकमा थिएँ यार। प्रधानमन्त्री भनेको कुनै एउटा महानगरपालिका अथवा कुनै पालिकाको मेयर होइन क्या। ताप्लेजुङमा गएर माथि तपाईँको चाहिँ नि होइन फक्ताङलुङमा गएर चाहिँ गोठमा सुत्न सक्नुपर्छ, हो कि होइन भन्नु न है। मधेसको चाहिँ तपाईँको चाहिँ बस्तीमा लामखुट्टेको घारीमा सुत्न सक्नुपर्छ। त्यो खालको मान्छे चाहियो होला नि। अब खालि काठमाडौँभन्दा बाहिर ननिस्किने मान्छेहरूलाई चाहिँ नि यो देश सुम्पिराखेको कारणले गर्दाखेरि होइन, न हामीलाई सिमानाको के अरे ज्ञान छ, न हामीलाई जनजीवनको ज्ञान छ है। जनताको आर्थिक जीवन कस्तो छ, भोकै सुतिरहेछ कि भात खाएर सुतिरहेछ होइन, ज्वरो आइराखेको छ कि डाइरिया चलिराखेको छ होइन, आधारभूत भन्दा आधारभूत स्वास्थ्य तपाईँको उपचार पायो कि पाएन भन्ने कुरै थाहा छ यहाँ बस्नेहरूलाई। त्यसले गर्दाखेरि अब त्यो खालको मान्छेलाई तपाईँहरूले चुन्नुहोस्, मलाई नै चुन्नुपर्छ भन्ने छैन। त्यो खालको मान्छे छान्नुहोस्, चुन्नु, अनि तपाईँको अगाडि बढाउनुहोस्। पब्लिकले चाह्यो भनेदेखि राजनीतिक नेतृत्व गर्दै गरेको मान्छेले है आफू ब्याक हट्नु हुँदैन पनि भन्छु म चाहिँ क्या। अनि यस्तो सङ्कटको बेला चाहिँ, अप्ठ्यारोको बेला चाहिँ म पछाडि हट्दिने अनि सजिलो भएको बेला चाहिँ आउँछु भनेर भन्नु हुँदैन क्या। सबभन्दा अप्ठ्यारो र सङ्कटकै बेलामा आफू अगाडि बढ्न सक्नुपर्छ एउटा लिडर यदि हो भने। यो त जेन्जीले गरेको आन्दोलन, जेन्जीले तपाईँको चाहिँ नि लिएको उपलब्धि भनौँ या जे भनौँ होइन छ भने अब जेन्जीले के भन्छ त्यो पो भन्ने हो त होइन। त्यो चिज हो। मैले यता त्यता मेरो आफ्नो राय, म भोट हाल्न आएको मान्छे हो तोडाबाट। त्यसो भने त हिजो आन्दोलनमा उहाँ आउनु पनि भएन नि। 2 बजी आउनु भयो, आउने भने आउनु, नत्र हामी तपाईँहरूले नेतृत्व मान्न सक्दैनौँ।